त्यसैगरी उर्ग्यान नेर्बुई छोलिङ गुम्बाका महासचिव श्री चेतबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आरसी कलेजका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैका मनमनमा बस्नुहुने आदरणीय मेरो दाजु पद्मपाडी सुवेदीज्यू र त्यसै गरी सायदको यो फुटबल प्रतियोगितामा आउनुभएको छ, तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र विगत र अहिले वर्तमान हामीले चितवन जिल्लामा जति पनि स्थानीय स्तरमा चाहिँ भएका चाहिँ खेलाडीहरूलाई एउटा राष्ट्रिय स्तरसम्म चाहिँ स्थापित गराउनको निमित्त हामीले धेरै यस्ता कार्यक्रमहरू गर्दै आइरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। हामीले विगतका वर्षहरूमा ठुल्ठुला लोसार कपका कार्यक्रमहरू पनि गरे। यसपालि यो कोभिड-19को बेला जो खुम्चिएर बसेका खेलाडी साथीहरू, जो कोभिड-19ले आक्रान्त भएर बसिरहेका जुन खेलाडी साथीहरूलाई के हदसम्म टेवा मिल्छ, उनीहरूलाई एउटा चाहिँ फेरि एउटा खेल क्षेत्रमा चाहिँ जगाउनका लागि हामीले के एउटा टेवा मिल्नका लागि हामीले आज यस कार्यक्रम सञ्चालन गरेका हौँ। एउटा कुरा मैले के भन्नुपर्दाखेरि अब चितवन जिल्लाको चाहिँ विषयमा एउटा खेल क्षेत्रलाई स्थापित बनाउनका लागि हाम्रो प्रिय दाजु श्री कृष्ण दाजु जब चाहिँ उहाँ एउटा अखिल नेपाल फुटबल सङ्घको चाहिँ अध्यक्ष भएर चितवनमा आउनुभयो, एउटा कायल पलट नै भएको छ चितवन जिल्लामा। यति भन्दै अब यो समय पनि हामीले निर्धारित समयमा चाहिँ गर्नुपर्ने, अब कार्यक्रमलाई अब अलिकति समयको पाबन्दी प्राविधिक कारणले गर्दाखेरि हामीले अलिकति ढिलो हुन गयो भन्दै मेरो छोटो यो दुई चार शब्द भन्दै स्वागत स्वागत भन्दै यतिखेर मेरो आफ्नो दुई चार शब्द चाहिँ यतिखेर बिट मार्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
कार संयोजक श्री प्रकाश तामाङज्यू, यसैगरी अतिथिकै आसन ग्रहणलाई मैले जोड्न चाहेँ। सेन्ट्रल कलेजका प्रिन्सिपल श्री यज्ञ विलास पौडेलजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण खेलाडी साथीहरू र यस खेललाई भरतपुर महानगरले प्रत्येक वडामा एउटा खेल मैदान को लागि प्रत्येक वडा एक खेल मैदानको एउटा कार्यक्रम ल्याएको थियो। त्यसै अनुरूप आज भरतपुर 5मा श्रद्धेय अध्यक्षज्यूले जुन सराहनीय काम गर्नुभएको छ, उहाँले बोलीमा मात्रै होइन, उहाँले व्यवहारले पनि यो काम देखाउनु भएको छ। यसको लागि उहाँलाई म चितवन जिल्ला फुटबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
प्रत्येक वर्ष खेलका कार्यक्रमहरू गरेर विशेष गरी फुटबलको कार्यक्रमहरू गर्दै आइरहेको मलाई जानकारी छ र यस क्लबले गरेका 5 वर्ष यताका प्रत्येक कार्यक्रममा मैले सहयोग गरेर, सेन्ट्रल कलेजले सहयोग गरेर, सहकार्य गरेर हामी अगाडि बढेका छौँ र आज यहाँ हुन गइरहेको यस खेल फुटबल खेल सेभेन साइड ए खेलमा पनि मेरो कलेजलाई माया गरेर दोस्रो पुरस्कार प्रायोजन गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसलाई आयोजकलाई मैले धन्यवाद दिन चाहन्छु। र Central College of Vocational Training Private लिमिटेडले विद्यार्थीलाई उच्च शिक्षाको लागि जापानिज भाषा पढाएर जापान पठाउने मात्रै गर्दैन, यसले चितवन र नवलपुरका प्रत्येक फुटबल क्लबहरूसँग मिलेर सहकार्य गरेर खेलका कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको छ। साथै अन्य सामाजिक कामहरू गर्नेमा पनि अगाडि बढेको छ, अग्रणीमा छ। यो जुन खेल फुटबल।
यसको विश्वकप सुरु हुँदा सबैभन्दा बढी विश्वका जनसङ्ख्याले हेर्ने खेल, शारीरिक र मानसिक दुईटै अत्यन्तै प्रभावशाली ढङ्गले परिचालित हुने खेल, यो लोकप्रिय खेल लामो समयदेखि आयोजना गर्दै आइरहेको टाईगर युवा क्लब धन्यवादको पात्र छ। विगतदेखि नै मेरो व्यक्तिगत तर्फबाट यो क्लबलाई आत्मैदेखि सहयोग गर्दै आइरहेको छु र आगामी दिनमा टाइगर विकास चोक टोल विकास संस्था समेतलाई उपयोग गरी यो खेल मैदान र टाईगर युवा क्लबले आयोजना गर्ने खेलहरूमा अझ बढी सहभागिता, आर्थिक, भौतिक र नैतिक रूपले यो क्लबलाई सहयोग गर्ने र खेल प्रवर्धन गर्ने कुरामा मेरो व्यक्तिगत तर्फबाट, विकास चोक टोल विकास संस्थाको तर्फबाट, म आबद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट सहयोग गर्ने, यथोचित सहयोग गर्ने प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्दछु।
त यस भरतपुर महानगरपालिकाद्वारा एक वडा एक खेल मैदान जुन एउटा अवधारणा थियो, त्यस अवधारणा अनुरूप यस भरतपुर 5 नम्बर वडाबाट यस वडामा एउटा खेल मैदानको जुन व्यवस्थापन भएको छ, त्यस व्यवस्थापनका बावजुद यहाँ धेरै खेलहरू सम्पन्न भइसकेका छन् र आगामी दिनमा यस खेल मैदानले महत्त्वपूर्ण खेलहरूको एउटा आयोजना गर्ने मैले एउटा अपेक्षा लिएको छु। एउटा भरतपुर 5 नम्बर वडामा यतिको एउटा खेल मैदान नहुँदाखेरि हाम्रा वडावासीहरू जुन एउटा भाइ बहिनीहरूमा एउटा अन्तर्निहित एउटा खेलप्रति जुन भावना थियो, एउटा जुन क्षमता थियो, त्यसलाई प्रदर्शन गर्ने एउटा खेल मैदानको अभाव थियो। एउटा मूर्त रूप दिएको छ जस्तो।
द्वय दामोदर सुवेदी, रविलाल भट्टराईज्यू, यसै गरी एक वार्ड एक खेल मैदानको जुन अवधारणा अगाडि सार्दै गर्दा हामीले चौथो वर्षमा, अन्तिम वर्षमा भए पनि यो खेल मैदानलाई व्यवस्थापन गर्न सक्ने एउटा जमर्को गऱ्यौँ, जसले आज यसले मूर्त रूप लिँदैछ। अब आगामी दिनहरूमा मलाई लाग्छ यो पश्चिम चितवनको धेरै क्षेत्रहरूमा सार्वजनिक जग्गाहरू छन्, प्रशस्त छन्, तर योभन्दा पूर्वतिर हेर्ने हो भने मलाई लाग्छ एउटा गेस्ट हाउस चोर र अर्को चाहिँ के भन्दा तल गएर क्याम्पा चोर भन्दा मलाई लाग्छ यतिको खेल मैदान भएका अरू वार्ड पनि छैनन्। तथापि यो हामीले लिजमै भए पनि, भाडामै भए पनि यहाँका युवा साथीहरूलाई सम्बोधन गर्नका निम्ति यहाँ खेल मैदान एउटा फुटबल खेल, यसमा क्रिकेट खेलदेखि यावत युवाहरूले अहिले हरेक खेलमा उत्साहित युवाहरू भाइहरूलाई यहाँ खेल आफ्नो खेल देखाउने, आफ्नो कौशलता देखाउने सँगसँगै आफूलाई स्वास्थ्य पनि कायम गर्नका निम्ति यसले यो खेल मैदानले एउटा चाहिँ कोसे ढुङ्गो साबित गर्नेछ भन्ने कुरो मलाई लाग्छ। त्यस्तै गरी भरतपुर 5मा हामी खेलको क्षेत्रमा हामीले एउटा ओपन गेम, यो चाहिँ ओपन गेम भयो भने इन्डोर गेम खेल्नका निम्ति पनि हामी कवड हलको निर्माण गरिरहेका छौँ। खेल मैदानलाई यो एउटा खेल मैदान, त्यसपछि कवड हललाई हामीले विभिन्न ढङ्गले उपयोग गर्ने सहजै बुझिनु भएको हिसाबले पनि यो खेल हेर्नका निम्ति पनि विभिन्न ठाउँबाट चाहिँ खेलप्रेमी साथीहरू यहाँ दर्शक रूपमा आइरहनु भएको छ भने विभिन्न जिल्लाबाट यहाँ आफ्नो खेल देखाउनका निम्ति यहाँ यो आइरहनु भएको छ। यो हिसाबले पनि एउटा यो 5 नम्बरको एउटा यो खेल मैदानले एउटा विभिन्न ठाउँमा गएर अरू अरू जिल्लाबाट आउने खेलाडी साथीहरूले पनि कम्ती एउटा 5 नम्बरमा यो खालको खेल मैदान छ, त्यसमा यो खालको व्यवस्थापन छ। हामी असाध्यै अनुशासितपूर्वक खेल्यौँ। त्यहाँको स्थानीय साथीहरूको, स्थानीय वरिपरिका हाम्रा आदरणीय व्यक्तित्वले असाध्यै राम्रोसँग हामीलाई सहयोग गर्नुभयो। एकदम अनुशासितपूर्वक यहाँ कोही हिसाबले हामीले आफ्नो खेल देखाएर हामी भोलि एउटा विजेता हुँला, अर्को उपविजेता हुँला, अरू मलाई लाग्छ 40वटा टिम सबैजना विजेता हुन सक्दैनौँ। तथापि जो विजेता हुनुभएको छ, जो यहाँ खेलमा सहभागी हुनुभएको छ, यदि वार्ड नम्बर 5 को अध्यक्षको हैसियतले तपाईँलाई मैले सबै खेलाडी भाइहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
यस खेल आयोजना गरेका छौँ र आउँदै गरेको विजयदशमी र दीपावलीको पुनित अवसरमा म मेरो तर्फबाट र मेरो यस संस्था टाईगर युवा क्लबको तर्फबाट देश तथा विदेशमा सरेर बस्नुभएका सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबल एउटा खेल हो। कोही मान्छेले फुटबललाई एउटा खेल मात्र भनेर बुझ्ने गर्छन्, तर म यसलाई खेल मात्र हो भनेर बुझ्ने गर्दिनँ। यो एउटा सम्बन्धको कडी हो, पारस्परिक मेल हो, यसले सम्बन्धहरू जोड्ने गर्छन्। फुटबल एउटा खेल मात्र होइन, म यसरी यसलाई बुझ्ने गर्छु। विगत 2 वर्ष यता कोभिड महामारीको कारण विश्व नै एक आक्रान्त थियो। हामी स्तब्ध थियौँ, सबै क्षेत्रहरू यसबाट क्षतविक्षत थिए। यसै फलस्वरूप, यसैको असरस्वरूप 2 वर्ष यता चितवन फुटबल पनि सुस्ताएको थियो र यस चितवन फुटबललाई जगाउने उद्देश्यका साथ बिस्तारै हामीले कोभिड-19लाई परास्त गर्दै यस खेलको आयोजना गरेका छौँ। व्यक्त गर्न चाहन्छु यस कार्यक्रम सम्पन्न गर्नको निमित्त र विशेष गरेर म चितवन फुटबल हाम्रो अध्यक्ष पदमपाणी सुवेदीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो टाईगर चोक युवा क्लबबाट गरेका हरेक चितवन फुटबल सङ्घको पनि विशेष हात रहेको छ। जबबाट चितवन फुटबल सङ्घमा हाम्रो आदरणीय दाजु श्रीकृष्ण कार्कीज्यूको आगमन भयो, हामीले महसुस गरेका छौँ एक तह फुटबल चितवन फुटबल माथि उठेको आभास गरेका छौँ।
आजको खेल टाईगर युवा क्लब भरतपुर महानगरपालिका वडा नम्बर 5 स्थित टाईगर युवा क्लब टिम बी र संस्था युवा क्लब भरतपुर 7 बीच हुन गइरहेको छ। यो पनि म जानकारी गराउन चाहन्छु। हामीसँग टोटल 40 टिम रहेको छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म लोकराज सापकोटा, टाईगर चोक टोल विकास संस्थाको अध्यक्ष तथा